Welcome to Bull House Investment everyone. र आज पनि हामीले मार्केटमा ठुलो ड्रप देखेका छौँ है। अलमोस्ट 15 पोइन्ट्सको ड्रपमा चाहिँ आज मार्केट बन्द भएको देखिन्छ। र मार्केटले के गरेको छ, रिसेन्ट डेजको जुन एउटा मेजर सपोर्टको एरिया छ यो सपोर्टलाई पनि आजबाट ब्रेक गरेको देखिन्छ है त। भनेपछि स्टिल पनि के छ त मेजर कुरा भन्नुहुन्छ भने बजारलाई इग्नोर गर्ने, इन्डिभिजुअल स्टकमा फोकस गर्ने है। बजारलाई हेरेर ट्रेड गर्ने मान्छेहरू हुनुहुन्छ तपाईँहरू भने चाहिँ 2720 को लेभलको जब ब्रेकआउट हुन्छ, यो 40 20 होइन, यो राउन्ड अफ फिगर एउटा समात्नु होला। यो लेभलको ब्रेकआउट नहुन्जेलसम्म अब ओभरअल बजारमा त्यति ठुलो चाम हामीले देख्दैनौँ। अहिलेको लागि चाहिँ कस्तो छ प्रेजेन्ट कन्डिसनमा, जस्तै रिसेन्ट डेजमा एसएसपिसीको भोल्युम एकदमै नै गुड आइराखेको छ होइन। आज पनि 80 करोड प्लसको ट्रेडिङ भोल्युम छ। एनजिपिएल, रादी, एनआरएन, युपिसिएल, एएचपिसी, सर्वोत्तम सिमेन्ट्स, युएमएचएल होइन, यस्ता यस्ता स्टकहरूको भोल्युम राम्रो आइराखेको छ होइन। कि त अब यस्तै स्टकहरूबाट चाहिँ तपाईँहरूले फिल्टर आउट गरेर इन्डिभिजुअल स्टकमा फोकस गर्ने र त्यसमा डाइभ इन हुने ट्रेडको लागि, होइन भने चाहिँ अहिलेको लागि मार्केट वेट एन्ड वाचको अवस्थामा छ। सो हामी पनि त्यही छ, इन्डिभिजुअल स्टकमै फोकस गरेर बस्ने हो होइन। पोर्टफोलियोको 70 to 80% stock buy छ, प्रफिटेबल स्टकहरू 50%मा छ होइन, 30% नयाँ इन्ट्री छ, त्यसमा अब धेरै ठुलो प्रफिट छैन, 7-8% प्रफिट। कुनै कुनै ओल्ड स्टकहरू स्टिल पनि होल्डमा छ, 114 120%सम्मको प्रफिट छ, स्टिल पनि पोटेन्सियलमा होल्डमै राखिराखेको छौँ। कि त त्यो स्ट्राटेजीमा जानु पर्यो, होइन भने चाहिँ तपाईँहरूले चाहिँ ओभरअल मार्केटलाई हेरेर यति बेला चाहिँ ट्रेड गर्ने बेला छैन। अब कि त ब्याङ्किङ सेक्टरतिर होइन, अब ब्याङ्किङ सेक्टरतिर जाँदा पनि होइन, अब टप 5 EPS भएको ब्याङ्कमा जाने कि डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट हेरेर जाने कि, त्यो सबै कुराहरू चाहिँ मैले हिजोको भिडियोमा हाम्रो तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो टिकटकमा चाहिँ पब्लिस भएको छ है। सो तपाईँहरूले चाहिँ टिकटकमा गएर हेर्न सक्नुहुन्छ है, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ, यहाँनिर अर्को लिङ्क आएछ है। सो बुल हाउस इन्भेस्टमेन्ट भनेर टिकटकमा गएर हेर्नुहुन्छ भने हामीले हिजो भिडियो पनि हालेका छौँ। सो हजुरहरूले मजाले गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। सो टिकटकमा चाहिँ त्यो पनि अपडेट भइसकेको छ। र आजको भिडियोमा हामी ओभरअल मार्केटकै बारेमा सुरुमा कुरा गर्नेछौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यसको बारेमा डिटेलली डिस्कस गर्नेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ ओभरअलमा हजुरहरूको क्वेरिजहरू के के छ हजुरहरूले सबै कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरू हामी डिटेलली डिस्कस गर्नेछौँ। ल अब मार्केटमा के भइराखेको छ त है, मार्केट कन्टिन्युस साइडवेज मोमेन्टममा देखिन्छ, सपोर्टको लेभललाई ब्रेक गरेको छ। अल्टिमेट सपोर्ट जुन थियो 2630 है, लास्ट टाइम मार्केटले अलिकति बाउन्स लिएको रिजन, त्यही रिजनमा अहिले चाहिँ ओभरअल मार्केट पुगेको छ। यो रिजनलाई सस्टेन गर्न सक्दैन भने मार्केट 2580 चाहिँ मजाले आउने देखिन्छ है। सो अब भोलि एकदमै इम्पोर्टेन्ट डे हुनेवाला छ। यदि मार्केटले 2630 को लेभलभन्दा बिलोको क्लोजिङ दिन्छ भने we can expect market चाहिँ 2580सम्म आउँछ भनेर है। सो त्यही भएर आफ्नो स्टकलाई चाहिँ एकदमै ध्यान दिनु होला है। मार्केटको मोमेन्टम एकतिर छ, स्टकहरूको गेन्स एकतिर छ। सो त्यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ अहिलेको ट्रेडमा चाहिँ। र अर्को के छ, अब डेली टाइम फ्रेममा हेर्दा पनि त्यही छ है। मेजर सपोर्टको रिजन जुन थियो ब्रेकआउट गर्न ट्राई नगरेको होइन है, मोमेन्टम क्याच गर्न ट्राई गर्यो, तर आफ्नो रेसिस्टेन्स लेभल 1 2680 को रिजन पुग्दै बजारमा रिजेक्सन फेस गर्दै बजारले चाहिँ आज पनि लोवर साइड नै समातेको छ। र 2600 को रिजन भनेको चाहिँ अहिलेको लागि हाम्रो clear support 2580 round of figure 2574 देखि लगभग लगभग 2600 को रिजन भनेको हाम्रो लागि नेक्स्ट सपोर्ट देखिन्छ। हामीले ओभरअल मार्केट डेली टाइम फ्रेममा चाहिँ ट्र्याक गर्छौँ भने। ल अब इन्डिकेटर पर्सपेक्टिभ हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस, ट्रेडिङ स्ट्राटेजीहरू, रिस्क म्यानेजमेन्टको टेक्निक, यिनीहरू सबै युज गरेर हामीले चाहिँ बाई सेल गर्ने गर्छौँ। र हाम्रो ग्रुपमा चाहिँ ओभरअलमा 11 बज्नुभन्दा अगाडि नै डे टाइमभरिको स्ट्राटेजी हामीले भिडियो मार्फत पब्लिस गर्ने गर्छौँ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us 9813970059मा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा गर्न पनि हजुरहरूले सक्नुहुन्छ है त। ल अब इन्डिकेटरको पर्सपेक्टिभबाट कस्तो देखिएको छ त बजार, एकचोटि हेरौँ है त। इन्डिकेटरको पर्सपेक्टिभबाट हामीले बजारको मोमेन्टम ट्र्याक गर्ने भने आरएसआई कहाँ छ, 39 को लेभलमा छ है। अब बजार यति तल आइसक्यो, आरएसआई नै 39मा आइसक्यो होइन। अब 30तिर आयो भने त एकदमै बाइङको लागि गुड जोन होइन, एउटा बाई गरेर एकुमुलेट गर्ने जोनतिर पुग्यो भनेर पनि त्यस्तो माइन्डसेट हुन्छ। तर यो हुँदाहुँदै यता कुनै कुनै स्टकहरू यस्तो छन् कि अब जुनको चाहिँ आरएसआई 60-70 भन्दा माथि छ है। सो त्यस्तो स्टकलाई चाहिँ अलिकति याद गर्नु पऱ्यो है। आरएसआई यतिमा आइसक्यो, अब त जुन स्टक किने पनि हुन्छ भन्ने कुरालाई चाहिँ हामीले इग्नोर गर्ने, इन्डिभिजुअल स्टक नै फोकस गर्ने यदि तपाईँ ट्रेडरहरू हुनुहुन्छ भने है।
अनब्यालेन्स भोल्युम ट्र्याक गर्ने भने त्यही हो, 7 to 8 अरबको ट्रेडिङ भोल्युम आइराखेको छ एभरेज, ठिक छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्छौँ भने सेलिङ सिग्नल नै भ्यालिड देखिन्छ। आज पनि नेगेटिभ साइडमा हिस्टोग्राम डेभलप भएको छ, सो नेगेटिभ साइडको हिस्टोग्राममा अलिकति डेभलपमेन्ट देखिएको छ, सो सेलिङ नै भ्यालिड छ। आजबाट त सुपर ट्रेन्डमा पनि सेलिङ सिग्नल छ है, 10:2 को सुपर ट्रेन्ड भनेपछि इन्डिभिजुअल स्टक फोकस गर्नेलाई ठिकै छ, होइन भने चाहिँ अलिकति समय बजार हेरेर बस्ने मान्छेले चाहिँ कुर्नुपर्छ है भन्ने चाहिँ बजारले देखाइराखेको छ। यो चाहिँ बजारले भन्दा पनि इन्डिकेटरले देखाइराखेको छ भनौँ, प्रयास नगरेको होइन है। 2680 को लेभलमा जुन हाम्रो अहिले 20 दिनको मुभिङ एभरेज अर्थात् बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्ड छ, यो लेभललाई ब्रेक गर्न ट्राई गरेको हो बजारले, 3 दिन ट्राई गर्यो सकेन, त्यसपछि आज फाइनल्ली ड्र्याग डाउन भएर आज 15 अङ्क जतिको गिरावटमा चाहिँ बजार बन्द भएर 2630को लेभलमा आएर बन्द भएको छ। अब फेरि अब भोलि अलिकति बढ्यो भन्दैमा ए हे अब त पुरै फर्किने रहेछ बजार भन्नु पनि पर्दैन है। सो 2680को रिजनको ब्रेकआउट हुन्छ भने R1 यो छ होइन, स्टपलस यही रिजनलाई सेट गरेर इनिसियल टार्गेट 2730कोमा हजुरहरूले बाई गर्न सक्नुहुन्छ। त्यस्तो नहुँदासम्म चाहिँ नर्मल देखिएको छ है। र यही मेजर इन्डिकेटरहरू मात्रै ट्र्याक गरेर बाई गर्ने हो भने के छ एकचोटि हेरौँ है त। टप 10 गेनर्समा आज ल यिनीहरूलाई हेर्ने कुरा भएन। राधीमा के छ, राधीले त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि पुस गरेर गइराखेको छ भनेपछि strong volume strong buying signals देखिन्छ भनेपछि आफ्नो रिस्क कतिको लिन सक्छु त्यसलाई हेरेर स्टपलस ट्रेड यस्तोमा अलिकति रिस्क भयो होइन। ल आरएसपिएलमा के छ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई रेस्पेक्ट गरिराखेको छ, बाइङ सिग्नल भ्यालिड छ, सुपर ट्रेन्डबाट पनि बाइङ सिग्नल्स छ भनेपछि 389को लेभललाई स्टपलस राखेर हामीले 480को टार्गेट यसमा हेर्न मिल्ने रहेछ है त, इन्डिकेटरको पर्सपेक्टिभबाट मात्रै। अब एसएचपिसीमा के छ, एसएचपिसीमा रिसेन्ट डेजमा भर्खरै भोल्युम आउन थालेको छ, एकदमै गुड भोल्युम छ, लङ टाइमको एकुमुलेसन पछि ब्रेकआउट छ। आज इन्डिभिजुअल्ली हेर्ने हो भने 14 लाख कित्ता प्लसको कारोबार भएको छ भनेपछि यसको 615सम्मको टार्गेटमा 500को स्टपलस राखेर अगाडि बढ्न सकियो। टार्गेट 1, टार्गेट 2 720तिरको छ है त। एसएमएचएलमा के छ, नर्मल मोमेन्टम छ, ब्रेकआउट दियो यदि 1060लाई भने हेर्न मिल्यो। एसपिडिएलमा सिमिलर मोमेन्टम, नर्मल मोमेन्टम देखियो। एनजिपिएलमा एकदमै नै म्यासिभ भोल्युम छ, if 345 test गर्छ भने 310को स्टप लसमा हेर्न मिल्छ, होइन भने you should wait है त। सो यसरी नै top 10 gainers, top 10 turnover, top 10 losers होइन, यस्तै स्टकहरूबाट चाहिँ हजुरहरूले प्युरिफाई चाहिँ गर्न सक्नुहुन्छ, आफ्नो स्टकहरू फिल्टर गर्न चाहिँ सक्नुहुन्छ। यो गर्दा चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ है, सबै तपाईँहरूले फिल्टर गरेर हेर्नुहुन्छ भने होइन, कुन स्टकमा कतिको चाम छ, कुन स्टकलाई चाहिँ अहिले बाई गर्न सकिँदो रहेछ होइन, कतिपय स्टक स्टिल पनि एकुमुलेसनमा छ, मजाले एकुमुलेसन ट्राई गर्ने 2-3 महिनाको होइन, 15 लाख कित्ता 16 लाख कित्ताको ओभरअल एकुमुलेटेड स्टक छ र प्राइस चाहिँ जम्मा 10-15% मात्रै बढेको छ भने त त्यो सबै कित्ता डम्प गर्नलाई त टाइम लाग्छ नि त होइन, अर्को नेक्स्ट 10-15% बढाउन सक्ने चान्सेस हुन्छ। त्यसरी पनि हजुरहरूले फ्लोर सेट एनालाइज गरेर पनि हेर्न चाहिँ सक्नुहुन्छ बजारमा है त। र अब यो सबै कुराहरू हामीले अनलाइन मार्फत र हामी फिजिकल्ली पनि क्लासेसहरू लिनेवाला छौँ है। सो त्यसको अनाउन्समेन्ट डेट हजुरहरूलाई म छिट्टै नै भन्छु, विथिन नेक्स्ट विकसम्म हामी अनाउन्स गर्छौँ होला, अर यो फ्राइडेसम्म अनाउन्स गर्छौँ। त्यसपछि हजुरहरू यदि काठमाडौँमा हुनुहुन्छ भने, फिजिकल क्लासेस एकदमै लिमिटेड सेट हुन्छ, एकदमै त्यो क्लास चाहिँ अब एक्सक्लुसिभ क्लास नै हुन्छ होइन, जम्मा जम्मै 15 जनाको सिट हुन्छ होला फिजिकलमा चाहिँ। हामीसँग लार्जर स्पेस छ, 50 जना नै अटाउन मिल्ने स्पेस छ, तर ओन्ली 15 है। इफेक्टिभ चाहियो, बरु सेकेन्ड ब्याच थर्ड ब्याच गर्दै त्यसरी जाम्ला। ओन्ली 15 पिपल फर्स्ट राउन्डमा चाहिँ त्यसरी हामीले पढाउने गर्छौँ होइन। सो हाम्रो अफिस काठमाडौँमै रहेको छ, जो जो काठमाडौँमा हुनुहुन्छ उहाँहरूको लागि फिजिकल क्लासेसहरू एभाइलेबल हुन्छ। टाइमिङहरूको बारेमा पनि हजुरहरूसँग डिस्कस गरौँला। जो जो काठमाडौँ बाहिर हुनुहुन्छ या काठमाडौँमै हुनुहुन्छ, अनलाइनको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, अनलाइन क्लासेसहरू पनि हुन्छ है। फिजिकल क्लासेस अलिकति सर्ट टाइमको लागि हुन्छ, अनि अनलाइन क्लासेसमा चाहिँ जस्तै टाइम फ्रेमको अलिकति लिमिट हुँदैन होइन, हामीले 2 घन्टासम्म पनि क्लास रन गर्न सक्यौँ होइन, स्टक डिस्कसनहरू पनि गर्न सक्यौँ। सो त्यो चाहिँ अनलाइन हुन्छ, हाम्रो जुम मार्फत हुन्छ होइन। सो त्यसको लागि चाहिँ अब तपाईँहरू बाहिर हुनुहुन्छ भने पनि केही छैन, नेपालभित्रै हुनुहुन्छ भने पनि केही छैन, त्यसको पनि हजुरहरूलाई हाम्रो मोस्ट प्रोभाब्ली है फिजिकल क्लासेसहरू चाहिँ हाम्रो बिहानको टाइममा हुन्छ र अनलाइन क्लासेसहरू चाहिँ हाम्रो बेलुकाको टाइममा हुन्छ है त। सो त्यो चाहिँ अब अनाउन्समेन्ट आएपछि भनौँला, नियरली यो फ्राइडेसम्म चाहिँ अनाउन्समेन्ट आइसक्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। त्योभन्दा अगाडि आजको मार्केटको मुभ्स हेरौँ है त। ल मार्केटमा के छ, 15बाट ल 15 नै छ सेटलमेन्ट, ठिक छ। सब इन्डेक्स ट्र्याक गर्ने हो भने के छ, डेभलपमेन्ट ब्याङ्क घटेको छ, ब्याङ्क घटेको छ, आज फाइनेन्स 1.2% घटेको रहेछ, सबै इन्डेक्स आज घटेको छ है। आज 188 स्टकमा डिक्रिमेन्ट पाएका छौँ भने 57 स्टकमा हामीले इन्क्रिमेन्ट पाएका छौँ। टप 10 गेनर्सको कुरा गर्ने हो भने हाम्रो दुईवटा आइपिओ भइहाल्यो, इग्नोर गरौँ। भूगोल इनर्जीमा 9%, राधीमा 7, सिआरबिआर लास्ट मिनटमा सर्किट लगाएको थियो, 10%मै थियो, एडजस्ट भएर 6.6मा आयो। आरएसपिएल 4.9, एसएचपिसी सानिमा my hydro power है, फन्डामेन्टल पनि एकदमै गुड, अहिले ब्रेकआउट पनि दिएको छ, राम्रो पोजिसनमा छ। एसएमएचएल 4%, एमकेएचसीमा 3.99%को ओभरअल हामीले राइज पाएका छौँ। आज सबैभन्दा ठुलो फल मध्य भोटेकोशीमा देखिएको छ है, 9.88%को फल छ, एकदमै फ्लक्चुएट गरिराखेको थियो स्टक। जिआरडिबिएल 7%, सिन्धु 6% है। यिनीहरूले स्टप लस कतिपयले हिट पनि गरेको होला, याद गरौँ है, एनएफएसलाई सम्झिनु पऱ्यो है। घलेम्दी हाइड्रो पावरमा सरी ग्रिन लाइफ रहेछ है 4.55, एचएचएल, श्वेतगङ्गा, सिवाइसिएलमा पनि ड्रप छ, एमइएचएल हाम्रो सामुदायिक लघुवित्त होला होइन, ल सामुदायिक लघुवित्त सबैमा आज फल देखिएको छ। 3.6%देखि 9.88%सम्मको फल हामीले आजको ओभरअल मार्केटमा पायौँ है त स्टकहरूमा। आजको टप 10 टर्नओभरको ट्र्याक गर्ने हो भने के छ, एसएचपिसीमा 82 सिआरको ट्रेडिङ भोल्युम छ, एकदमै नै ठुलो ट्रेडिङ भोल्युम आएको देखिन्छ है। धेरै दिनपछि राम्रो भोल्युमले राम्रो ब्रेकआउट दिएको छ यो स्टकले। एनजिपिएलमा 62 सिआरको ट्रेडिङ भोल्युम, राधीमा 46, एनआरएनमा 25 करोड है। यो तिनवटा स्टकमा नै म्यासिभ छ, झन्डै झन्डै 2 अरब त यही तिनवटा स्टकले ल्याएको जस्तो देखिन्छ है। एनआरएनमा 25 करोड, एचआइडिसिएलमा 23.8, युपिसिएलमा पनि 23 करोड, एचआइडिसिएलको प्रमोटरमा पनि 21 करोड, एएचपिसी 17, सर्वोत्तम सिमेन्ट्स टप 10 टर्नओभरमा आएको रहेछ। ल गजबको भोल्युम आएको रहेछ है आज, 16.5 सिआरको ट्रेडिङ भोल्युम छ र मध्य भोटेकोशीमा 13.6 करोडको चाहिँ आज ट्रेडिङ भोल्युम हामीले पायौँ है त। ल युनिट ट्रेडेडको हिसाबले हेर्ने भने एनजिपिएलमा 17 लाख किता, एसएचपिसी 15 लाख, एचआइडिसिएल प्रमोटरमा 10 लाख, एचआइडिसिएलमा 7.4, राधीमा 7.2, युपिसिएलमा 6.5 लाख युनिट्स, एएचपिसी 6 लाख युनिट्स है, बिएचएलमा 4.8 र मध्य भोटेकोशीमा पनि 4 लाख किताको ओभरअल आज कारोबार भएको देखिन्छ। ल अब यहाँनिर कस्तो देखिएको छ हामीले ट्राई गरौँ है त। ब्रोकरको हामी एनालाइसिसतर्फ लागौँ, ब्रोकरको ट्रेड समरी आज के छ हेरौँ है त। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजको आज पनि सेलिङ अलिकति धेरै देखिएको रहेछ है। ल 58 नम्बर ब्रोकरलाई ट्राई गरौँ। सानी सेक्युरिटिजको बाइङ सेलिङ लगभग लगभग सिमिलरै देखिएको छ। सो हामीले सुरुमा 58लाई ट्राई गरौँ, त्यसपछि 45को पनि नर्मलै छ। सो एसएचपिसीमा अलिकति हलचल छ, एकचोटि 45लाई पनि हेरौँ के रहेछ होइन। एसएचपिसीको भल्युम एकदम धेरै छ, 45को होल्डिङ राम्रो थियो। अर्को आर्या तारा 57को पनि राम्रो रहेछ आजको बाइङ भोल्युम है। ल 57लाई पनि हेरौँ। अनलाइन सेक्युरिटिजको सेलिङ भोल्युम छ, 17 नम्बरलाई चाहिँ एकचोटि ट्राई गरौँ है, अलिकति धेरै नै सेलिङ भोल्युम देखियो। सुमेरुमा पनि नर्मल देखियो, डाइनामिक मनी पनि नर्मल देखिन्छ। 28लाई पनि ट्राई गरौँ है त। ल श्रीकृष्ण सेक्युरिटिज यता पनि हामीले बाइङ आज राम्रै पायौँ। ल मेजर ब्रोकरहरू आजको 58, 45, 57, 17 र 28लाई चाहिँ एकचोटि हामीले ट्राई गरौँ। ल 58 नम्बर ब्रोकरमा के छ? ओके, 58 नम्बर ब्रोकरले आज के बेचेको रहेछ भन्नुहुन्छ भने मध्य भोटेकोशी बेचेको रहेछ 11 करोडको है। ओभरअल ट्रान्जेक्सन बाईपट्टि राम्रो हुन्थ्यो, मध्य भोटेकोशीलाई इग्नोर गर्ने हो भने भनेपछि मध्य भोटेकोशी छ भने याद गरौँ है। मेजर ब्रोकरको अलिकति सेल छ। एसएचपिसीमा के छ? हाम्रो इम्पेरियल सेक्युरिटिजको लगभग 30,000 किता जस्तोको बाइङ रहेछ। एचआइडिसिएलमा थोरै सेलिङ छ, अरू नर्मल देखियो। युएमएचएल 20,000 किता किनेको रहेछ है। अर्को के छ भने 57 नम्बर ब्रोकर हेरौँ है त। ल 57ले पनि आज एसएचपिसी मजाले किनेको रहेछ, 87,000 युनिट्स किनेको रहेछ। एसएचपिसीमा पनि बिस्तारै भोल्युमहरू आइराखेको छ है। 28 नम्बरमा के छ? एनएबिबिसीको म्याचिङ छ, ग्लोबल आर्मी किनेको छ, अरू त्यस्तो केही पनि रहन्छ, नर्मलै देखियो है त। ल ब्रोकरहरूको ओभरअल हामीले के छ त्यो पनि हेरिहाल्यौँ। अब तपाईँहरूको अहिले एकछिनमा स्टक होल्डिङ केही छ भने हामीले त्यो पनि ट्राई गरौँला है त। न्युजहरू केही छ भने हेरौँ। ओके, प्रिओपन सेसनमा करिब 2 अङ्कले बढेको मार्केट, क्लोजिङमा 15 अङ्कले घट्यो है। अरू नर्मल छ, क्वार्टर 3को रिपोर्ट छ है। शिक्षक आन्दोलन अझै पनि देखिएको छ। ल अरू नर्मली देखिएको छ। आज मार्केट चाहिँ मजाले घटेको नै देखियो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हाम्रो यहाँ दिएको फेसबुकको पेजमा चाहिँ जोइन हुनुभएको छैन भने यहाँबाट जोइन गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर नै छ। र यहाँनिर पनि हजुरहरूलाई रेगुलरली है कोही इन्ट्रेस्टेड हुनुहुन्छ रिसर्चको लागि भने पनि हामीले इन्टर्न हायर गरिराखेको छौँ, फुल टाइम होइन रिसर्चको लागि पनि हायर गरिराखेको छौँ। हजुरहरूले हेर्नुहोला होइन, नयाँ आइपिओहरू के के आइराखेको छ त्यसको कुराहरू पनि छ होइन। सो ग्राफिक डिजाइनरहरू हुनुहुन्छ भने उहाँहरूको लागि पनि छ स्पेस, अलिकति जस अलिकति बेटर पोर्टफोलियो चाहिने छ होइन, इन्टर्नभन्दा पनि गुड काम गर्न सक्ने मान्छे खोजिराखेको छौँ। नयाँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us है त। र हाम्रो ओपनिङको भिडियोहरू छ, अफिसको भिडियोहरू छ, गएर मजाले हेर्न सक्नुहुन्छ। टिकटकमा पनि हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर छ। त्यहाँनिर चाहिँ हिजो हामीले टप 5 ब्याङ्क्स इपिएसको हिसाबले पनि पब्लिस गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ वाट्सएप र हाम्रो टेलिग्रामको फ्री ग्रुपहरू छ, हजुरहरूले चाहिँ हामीलाई जोइन गर्न सक्नुहुन्छ यहाँनिर है। वाट्सएपको ग्रुप छ अनि टेलिग्रामको पनि ग्रुप छ। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। र तपाईँहरू पेड ग्रुपमा रहन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है, 9813970059मा। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि टप कमेन्ट्सबाट स्टार्ट गरौँ। One of trusted site for NEPSE daily updates, thanks for daily videos भन्नुभएको छ, you're welcome. एचआरएलमा अब त्यस्तो भोल्युम छैन है अहिले, एकदम मिनिमल भोल्युम छ। 1040देखि 50 पुगेर रिजेक्ट गर्छ भने you can exit है। नमस्कार सर, न्यादी यहाँभन्दा तल त नआउला नि है भन्नुभएको छ। लिमिट त हुँदैन बढ्दा पनि घट्दा पनि होइन, तर 530बाट बाउन्स आउँदाखेरि 580देखि 600को रिजन ब्रेक गर्दैन भने you can exit है। Thank you sir first भन्नुभएको छ, you're welcome है, thank you so much. हजुरलाई पनि नमस्कार। युएसएचएससीको एकुमुलेसन डिस्ट्रिब्युसन बताइदिनु न सर भन्नुभएको रहेछ। ल युएसएचएससीमा त देखिएको छैन अहिलेलाई एकुमुलेसन है, किनभने सपोर्टको रिजनमा गएर राम्रो भोल्युम आएको छैन, सेलिङ भोल्युमै आइराखेको छ भनेपछि यो लेभलमा एकुमुलेसन भन्न मिल्दैन अहिले। अब यदि 450 to 60को रिजन गएर सस्टेन केही हिसाबले दिन्छ भने हाम्रो फर्स्ट टार्गेट 535को राखेर सेकेन्ड टार्गेट लगभग 560, थर्ड टार्गेट 640, स्टप लस 420को राख्ने, होइन भने अहिलेको लागि अलिकति टाढै बसौँ है। एसएसएसएलको गुड फर इन्ट्री भन्नुभएको रहेछ। शिवाश्रीमा नर्मल छ है, 220को स्टप लसमा 250देखि 60को टार्गेट छ, नर्मल छ। सो एचएचएल के भएको यस्तो घटेको घटै चाहिँ एकपटक हेरिदिनु न प्लिज भन्नुभएको रहेछ। ल एचएचएलको अहिलेको प्रेजेन्ट कन्डिसन्स हाम्रो के छ त? एकदमै नर्मल छ, minimal fluctuations, low cap stock हो होइन। फ्लक्चुएसनमा 460देखि 80को टार्गेट छ तपाईँको लागि, 400को स्टप लस बस्छ एचएचएलमा है त। दिपेन अधिकारीजी thank you so much for love reactions, thank you sir भन्नुभएको छ, you're welcome. NIC Asia र एमइएलको नि भनिदिनु न हजुर भन्नुभएको छ। ल एनआइसी एसियामा के छ त? सपोर्टको रिजनमा छ, बाई गर्न चाहनुहुन्छ भने अलिकति कुर्नु होला है, अलिकति बिजोक अवस्थामै छ क्या अहिलेको प्रेजेन्ट कन्डिसन। प्रफिट कमर्सियल ब्याङ्कको होइन, जुनको चाहिँ मार्केट क्याप 5000 करोडभन्दा माथिको छ, अहिले प्रफिट 13 करोड रुपियाँ चाहिँ निकालेको छ भनेपछि अलिकति फन्डामेन्टल चाहिँ नाजुक अवस्थामा छ, क्लियरली हामीले देखिराखेको कुरा हो यो होइन। जुन हाम्रो डिस्ट्रिब्युट गर्न मिल्ने यसको प्रफिटहरू छ त्यो त अहिले एक्सपेक्ट नगरौँ न त, अब 13 करोड छ जम्मा प्रफिट होइन, त्यसरी बुझ्नु पऱ्यो। सो फन्डामेन्टल हेरेर जाने हो भने you should weight जस्तो लाग्छ एनआइसी एसियामा। अब होइन केही लङ टर्म भिजन केही रिसर्च गरेर गुड थिङ निकाल्नु भएको छ भने you can buy, होइन भने अहिले चार्ट हेर्दा चाहिँ अलिकति समय कुरौँ है जस्तो देखाउँछ है। 330देखि 50को टार्गेट छ एमइएलमा। एमइएचएलको ब्रोकर होल्डिङ, ओके एमइएचएलको हामी 3 मन्थ्समा जाउँ, त्यसपछि एमइएचएललाई हेरौँ है। ल एमइएचएलमा के छ, 42को 49,000 युनिट्स देखिन्छ र यसको टार्गेट भनेको 550 to 60 नै छ है अहिलेको लागि। एनआरएन एनालाइसिस टार्गेट कतिसम्म हो भन्नुभएको रहेछ। एनआरएनको इनिसियल त्यही छ त, 2100को टार्गेट छ अहिलेको लागि है। यदि अब कसैले स्टप लस ट्रेडको लागि हेर्ने हो भने 1940 आउँदा किनेर 1840को स्टप लस, 2100को टार्गेट है स्टप लस ट्रेडरको लागि चाहिँ। एचपिपिएलको एनालाइसिस भन्नुभएको रहेछ, एकदम मेजर सपोर्टमा आएको छ, फ्लक्चुएसन्सको 600 फर्स्ट टार्गेट, 650देखि 60को सेकेन्ड टार्गेट है। नमस्ते हजुर, टार्गेट अफ एसएडिबिएल साइन अनि बाई फर सिआइटी अरे है। एसएडिबिएलमा हेरौँ है त के छ ल। अब साङ्ग्रिलामा ट्रेडको लागि हो भने 375को स्टप लस राख्नु, 420को फर्स्ट टार्गेट, 460को सेकेन्ड टार्गेट है त। ल साइनमा के छ, साइनमा पनि त्यस्तै नै छ। अब मिड टर्मको लागि हो भने ठिक छ, सर्ट टर्मको लागि 425 मात्रै छ। सिआइटी भन्नुभएको छ, सिआइटी कम्प्लिट साइडवेजमा छ, 2000को नेक्स्ट टार्गेट है। मिड टर्म लङ टर्म नै ठिक छ सिआइटीहरू, अझै अब अरू स्टकहरू पनि धेरै तल छ, स्विच गर्ने हो भने पनि you can switch. एसएपिडिबिएलको सप्तकोशीको अब यस्तो स्टक हेर्ने भने स्टप लस एकचोटि हन्ट गरेर फ्लक्चुएट फेरि डिस्ट्रिब्युट हुँदैछ है, साइडवेज यसरी नै बस्ने हो, याद गरौँ है सबैजनाले। अब आफ्नो एनालाइसिस पनि युज गर्नु होला। अब तपाईँ यदि रिस्क टेकर हुँदै होइन, म रिस्क धेरै सहन सक्दिनँ भन्ने मान्छे हुनुहुन्छ, 990को स्टप लस छ, फ्लक्चुएसन्समा 1100को रिजन ब्रेक गर्दैन भने you can exit है।
एनएसडिएलको ब्रोकर होल्डिङ, ल एनएसडिएलमा के छ? 50 नम्बरको छ, 91,000 युनिट्स देखिन्छ। एभरेज प्राइस लगभग 896को छ है। एमइएचएलको भइहाल्यो। एमकेएचसी सेल गरौँ कि के हो भन्नुभएको रहेछ। एमकेएचसी सपोर्टमा आएर बसेको छ, फ्लक्चुएसनमा 535 ब्रेक गर्दैन भने बेच्न पनि मिल्छ है। एचडिएलको भएको के भएको बढेन भनिदिनु न, मिड टर्मलाई कस्तो होला, thank you भन्नुभएको छ, you're welcome. अब एचडिएलमा त्यस्तो केही पनि छैन होइन, मेजर जुन सपोर्ट थियो त्यसलाई पनि ब्रेक गरेको छ। 1150देखि 60को रिजन त अब आइ नै हाल्यो होइन, एकदम नजिकै छ। जस 1140को एरिया राउन्ड अफमा हेर्ने हो भने मेजर सपोर्टको एरिया छ, 1200 अलमोस्ट 30देखि 40 भनेको इनिसियल टार्गेट छ होइन। अब केही पनि गुड थिङ छैन, त्यही भएर हो पहिला पो बोनस दिन्थ्यो, डिभिडेन्ड दिन्थ्यो, आफू प्रमोटरहरू एक्जिट नहुन्जेल भन्ने खालको पाराले हेर्न मिल्थ्यो। अब अहिले भनेको त्यस्तो अवस्था छैन, त्यही भएर बोनस डिभिडेन्ड पनि पहिलाको जस्तो दिइराखेको छैन, त्यही भएर चाम पनि देखिँदैन। बुक नै 118को छ, यसको भन्दा धेरै त साहसको होला त्यसरी नै हेर्ने हो भने है। अब पहिला पो 102%, 100%, 170 म्यासिभ रिटर्न्सहरू दिएको थियो है, अहिले त 20-25मा झरेको छ। त्यही भएर अलिकति मान्छेहरू इन्ट्रेस्ट नभएको हुनसक्छ, मान्छेहरूलाई इन्ट्रेस्टेड छैनन् मान्छे। 1230देखि 40कै टार्गेट राख्दाखेरि बेटर हुन सक्ला अहिलेको लागि है। एसएचइएलको हेरिदिनु न प्लिज भन्नुभएको छ। एसएचइएलको लागि 280को इनिसियल टार्गेट देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन्समा है। आइसिएफसीको फन्डामेन्टल कस्तो छ मिड टर्म? अब फन्डामेन्टल सँगसँगै भोल्युमलाई पनि ट्राई गरौँ है। फन्डामेन्टल त कमर्सियल ब्याङ्कहरू पनि गजब छन् छनको लागि होइन। अब यो पनि त्यस्तै सिमिलर लार्ज क्याप स्टक हो। अब ठ्याक्कै स्टप लस हन्ट गरेर अलिकति तलतिर पुगेको रहेछ। नयाँ एडिसन्स हेर्दै हुनुहुन्छ भने 555तिर पुगेर सस्टेन दियो भने you can add, होइन भने you should wait है। समताको मुभ नै आउँदैन त किन होला भन्नुभएको छ। समता घरेलु, ल समता घरेलु मेजर सपोर्टको छेउमा छ, त्यस्तो एग्रेसिभ भोल्युमै देखिँदैन है। 830देखि 40को छ है फ्लक्चुएसनमा टार्गेट। चेतन गौतौलाजी, thank you so much for love reaction. बिएचडिसीको analysis with selling point भन्नुभएको रहेछ। ल बिएचडिसीमा के छ आजको फ्लक्चुएसन्स ठिकै थियो बिएचडिसी। ओके, ल बिएचडिसीमा नर्मली देखिएको रहेछ, सपोर्टको रिजनलाई ब्रेक गर्न खोजेको छ। 560लाई ब्रेक गर्दैन भने you can sell है। क्लोज ग्रुपको सब्सक्रिप्सन फी कति हो? त्यसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नु, तपाईँलाई हाम्रो टिमले एसिस्ट गर्नुहुन्छ। के छ, कसो छ, कति महिनाको कति छ, क्वार्टरली कति छ, इयरली कति छ, के छ, सबै कुरा यहाँ इन्फर्मेसन त्यही भएर त दिएको नि होइन। सो यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ है त। पूर्ण बहादुरजी, thank you so much for love reaction. पिएमएलआईको बारेमा केही भनिदिनु न भन्नुभएको छ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स है, साइडवेज मोमेन्टम देखिन्छ। 575देखि 600को इनिसियल टार्गेट, 650 to 60को second target है। Saugat Nepalji, thank you so much for love reaction. UMHL के गर्ने होला हजुर भन्नुभएको छ। युएमएचएल मजाले होल्ड गर्न मिल्छ नि, राम्रो छ त भोल्युम। आज पनि 2 लाख किता प्लसको रहेछ है। बाइङ के छ 18 लाख, 34 लाख 39को सेलिङ छ, यो पनि ठिकै छ। ओभरअल होल्डिङहरू ठिकै छ हौ यो स्टकको है, त्यस्तो नराम्रो चाहिँ छैन। आज बजार घट्दा नि 1% बढाएर रहेछ। ल 62 नम्बर ब्रोकरको 17,35,000 किता छ भनेपछि त क्रेजी, एकदमै नै ठुलो होल्डिङ छ। कतिमा 436 भनेपछि यतातिरको ल अलमोस्ट बाई 10% जति प्रफिटमा छ भनेपछि यो 500को रिजनलाई ब्रेक गर्छ भने 580सम्मको टार्गेट त सजिलै जान सक्ला यस्तो स्टकमा है। आइएलबिएस अब त्यही भन्दैमा किन्ने चाहिँ होइन, जे होस् हेरेर लिनु होला, गुड नै देख्छु म, त्यस्तो आत्तिनु पर्ने छैन यसमा। यो सपोर्ट ब्रेक गर्न आँटेको छ, राइजमा 915 तोडेन भने एक्जिट गर्नु होला है। आइएलबिएसको बारेमा मैले मेन्सन गरिदिइहालेँ, सिमिलरै छ। यो लेभलको ब्रेक गर्दैन भने you should exit, break गर्छ भने 1040देखि 50को नेक्स्ट टार्गेट। एमडिबीको एनालाइसिस प्लिज सर, thanks भन्नुभएको छ, you're welcome है। मितेरीको लागि अहिलेको प्रेजेन्ट कन्डिसन ठिकै छ, सपोर्टको लेभलमा आएको छ, 600को रिजनभन्दा बिलो जानु भएन, 600 लगभग 40तिरको इनिसियल टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. जेबिबिएलको हेरिदिनु न भन्नुभएको रहेछ। ओके, जेबिबिएल मेजर सपोर्टमा आएको छ, सर्ट टर्म हो भने कुर्दा नै बेटर देखिरहेको छु मैले है। एनजिपिएलको मेन्सन गरिहालेँ। टिपिसीको टार्गेट हेरिदिनु न सर भन्नुभएको रहेछ। टिपिसीको लागि ठिकै छ, टार्गेट 1 भनेको 600, टार्गेट 2 665 to 75। अपीको एनालाइसिस भन्नुभएको रहेछ। अपीमा के छ? अपी हाइड्रो 300देखि 310 इनिसियल टार्गेट है। एचआरएलको मेन्सन गरिहालेँ, 1040 ब्रेक गर्दैन भने एक्जिट गर्ने, गर्छ भने टार्गेट 2 अल टाइम हाईलाई राख्ने है। न्यादीको सेल टार्गेट भइहाल्यो। जिएलबिएसएल गुराँसको लागि सेलिङ टार्गेट 3000को लेभल रिजेक्ट गर्छ भने you can exit फ्लक्चुएसनमा। निफ्राको thank you भन्नुभएको रहेछ, you're welcome है।
निफ्राको 310को ब्रेकआउट चाहियो, 350देखि 60 हुन्छ, 310 तोडेन भने चाहिँ एक्जिटको लागि हेर्न पनि सकिन्छ है। वरुण हाइड्रो पावरमा के छ त हेरौँ है त। ल, वरुण हाइड्रो पावरको फ्लक्चुएसन्स नर्मलै देखिएको छ अहिलेको लागि, कन्टिन्युस साइडवेज मोमेन्टम होइन, एउटा मजाको चाहिँ प्ले गर्दै फेरि साइडवेज मोमेन्टम होइन, लो सेट गर्यो ओभरअलमा, त्यसपछि हायर हाई बनायो, हायर लोको फर्मेसन्स दियो, त्यसपछि फेरि हायर हाई छ, higher low, higher high, higher low, higher high, higher low, higher high। अब यो रिजनलाई हायर लो सेट गर्ने हो भने 540 बिलो आउँछ भने प्रफिट बुकिङको लागि हेरौँ, होइन भने 625को टार्गेट राखेर अगाडि बढौँ है। युएनएलबीको बाइङ जोन, ल युएनएलबीले त अहिलेलाई सपोर्ट ब्रेक गरेको छ, नेक्स्ट मेजर सपोर्ट त्यसलाई पनि ब्रेक गरेको छ। अब आएर सस्टेन दिन्छ 1980तिर भने हेर्ने, होइन भने कुर्ने है। एचडिएचपिसी कम्प्लिट साइडवेजमा छ, 980को स्टप लस छ, 220को टार्गेट छ है त। Lamtari Rudraji, thank you so much for love reactions. एनयुबिएलको analysis, NUBL बिस्तारै रिकभर गर्दैछ है, एनयुबिएलले पनि आफ्नो ओभरअल पर्फर्मेन्स भनौँ न होइन, र अहिलेको लागि त नर्मल देखिएको छ। अब 630 बिलो आउँछ भने you can accumulate. First target भनेकै तपाईँको अहिले एकदम नजिक छ, रेसिस्टेन्स लेभल 1 665को ब्रेक गर्छ भने 720को टार्गेट छ है त। Rai Rudra Singhji, thank you so much for love reactions हजुरलाई। योगेन्द्र मिश्रजी हजुरलाई पनि thank you so much for love reactions. Shishir Suryavanshiji, thank you so much for love reactions. Shweta Shresthaji हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्म छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। टिकटकको लिङ्क म रिप्लेस गरिदिउँला, अर टिकटकमा गएर बुल हाउस इन्भेस्टमेन्ट भनेर हान्नुहुन्छ भने त्यहाँनिर हाम्रो लिङ्क खुल्छ, त्यहाँनिर ब्याङ्क्सहरूको बारेमा हिजो हामीले डिटेली हालेको छौँ, गएर हेर्न सक्नुहुनेछ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला है त। Happy trading.